रमाइलो धारा त। ल। ओ सोल्टी, के छ सोल्टी हालखबर? ओ सोल्टी, के छ? ओ मासी, ओ दिदी। आराम छ दिदी? आएन।
सुपुत्र छोरा, हाम्रो छोरा जग्मान गुरुङ र बुहारी सन्दिपा गुरुङको यो वैवाहिक जीवनको सुखद उपलक्ष्यमा आयोजना गरिएको यो प्रीति भोज कार्यक्रममा हामी सम्पूर्ण यो कोर्कोल्याम परिवारको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र यहाँहरूलाई स्वागत गर्दै म थोरै यहाँहरूलाई भन्ने कुरा छ। तसर्थ सम्पूर्ण हाम्रो इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यहाँ खाने खादा टिफिनु क्रय लबिनु भन्ने कुरा आएको छ, त्यसकारण यो कसैले पनि नगरिदिनु होला। र केही पुष्पगुच्छ हामीले यहाँ तयार बनाएका छौँ। तपाईँहरूले पुष्पगुच्छ दिन चाहनुहुन्छ भने, बधाई दिन चाहनुहुन्छ भने पुष्पगुच्छ हामीले यो देब्रे साइडतिर उतापट्टि साइडमा हामीले तयार बनाएका छौँ, त्यसलाई चाहिँ लिएर यहाँले बधाई दिन सक्नुहुनेछ। तपाईँ आफूले ल्याउनु भएको छ भने ठिकै छ, होइन भने हामीले व्यवस्था गरेका छौँ। त्यसलाई पनि यहाँहरूसँग अनुरोध गर्दै हाम्रो बुहारीको तर्फबाट हाम्रो पाहुना टोली पनि आइसक्नु भएको छ। तपाईँहरू भर्खरै आउनुभएको छ, त्यसैले खाजा खानुहोला। त्यस पछाडि यो खुसियालीमा हामी नाचगान पनि गर्नेछौँ। विशेष गरी यहाँ हाम्रो कोर्कोल्याम दिदीबहिनीहरू, कोर्कोल्याम्सी दिदीबहिनीहरूको नाच, त्यसै गरी हाम्रो भाउजू योगमाया भाउजूको दिदीबहिनीहरू, त्यसै गरी चिसापानी टोलका आमा टोली, यो तिनवटा समूहको एउटै ठाउँमा नाच हुनेछ। त्यसकारण हामी एकै ठाउँमा नाचेर रमाइलो गर्नेछौँ। अहिलेलाई भने हामी केही छिनमा यो बधाई दिने कार्यक्रम अगाडि बढाउनेछौँ। त्यसको लागि म यहाँलाई निवेदन गरेँ, पुनः एकचोटि निवेदन गरेँ, त्यहाँले खाता नचलाइदिनु होला, क्रय जो लबिनु मात्रै फुलको गुच्छ टर्चहरू व्यवस्थालाई म त्यहीँ पुगे ठिकै छ, ल्याएको छैन भने यहाँ व्यवस्था गरिएको छ। र बुहारीलाई बधाई ज्ञापन गर्दै हुनुहुन्छ। त्यसपछि भाउजूले, त्यसपछि जगमानको मामा र माइजूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसपछि बिस्तारै इष्टमित्र दाजुभाइहरू हामी बोलाउनेछौँ। हाम्रो भाइ नायक सुब्दार दानबहादुर गुरुङ र भाउजू योगमाया गुरुङको सुपुत्र छोरा जग्मान गुरुङ र बुहारी सन्दिपा गुरुङलाई भर्खरै जगमानको मामा र माइजू आउँदै हुनुहुन्छ। त्यसै गरी जगमानको सोल्टी र सोल्टिनी। त्यसै गरी क्रमैसँग तपाईँलाई निवेदन गरेँ, खादा कसैले पनि नलगाइदिनु होला, खादा चाहिँ युज नगर्ने, खादा नचलाउने भन्ने यहाँ निर्णय भएको छ। त्यसै गरी क्रही पनि त्यसै गरी हाम्रा सम्पूर्ण छ हाम्रो छोरालाई बधाई दिनको निम्ति
यो लाइन भयो रोक्नु है।
यो जगमानको मामा माइजूको छोरी बुहारीले पनि यहाँ बधाई ज्ञापन गर्दै हुनुहुन्छ। विशेष गरी हाम्रो सोनी राजाहरू कोही नआउनु कि खै म उहाँको परिवारै रहेछ ल, परिवारसँगै आउनु भएको छ।
चिप्लो रहेछ आमा, यहाँ चिप्लो। र हाम्रो कोर्कोल्याम्सो दिदीबहिनीहरू, फुपूहरू को को हुनुहुन्छ, यहाँहरू पनि तयारी अवस्थामा भइदिनु होला।
फोटो एउटा ग्रुप खिच्न हुन्थ्यो। क्यामेरावाला खिच्नु भयो।
अगाडि छ।
निमा छ यो। जेनी।
र हाम्रो कोर्कोल्याम दाजुभाइ दिदी दाजुभाइहरूको तर्फबाट म हाम्रो अध्यक्ष दाइ, के अरे काका, ल काकाहरू तयार भएर आउनु होला। ए बाजेहरू पनि आउनु होला। ल, कोर्कोल्याम परिवारको तर्फबाट हाम्रो छोरालाई बधाई ज्ञापन गर्ने कार्यक्रम छ।
त्यतै बस। एउटा ग्रुप फोटो लिइहाल्नु। क्या क्या। ल, अलिक क्लोज भइजानु ल। गोबी।
त्यसै गरी यहाँ हाम्रो दाइ नासु दानबहादुर गुरुङको पल्टनको साहबहरू आउनुभएको छ। म उहाँहरूलाई एकैछिनमा बोलाउँछु, एकैछिन वेट गरिदिनु होला।
ओ दिदी, हजुर।
हाम्रो दिदीहरू, कान्छी दिदी, माइली दिदी, नानी दिदी तिनैजना जानुभएको छ। जगमानको फुपूहरू, तिनैजना फुपूहरू लगायत हाम्रो कोर्कोल्याम दाजुभाइको तर्फबाट हाम्रो छोरा आदरणीय काका, हाम्रो माननीय काका कति जानुभयो, माननीय काका मनबहादुर गुरुङ, प्रतिनिधि सभाका सदस्य माननीय काका मनबहादुर लिङ्गजी हुनुहुन्छ भने म उहाँलाई बुहारीलाई चाहिँ उहाँले बधाई ज्ञापन गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो कोर्कोल्याम परिवारको आमा छोरी, त्यसै गरी कोर्कोल्याम्सो दिदीबहिनीहरू तयार भएर बस्नु भएको छ।
एकछिन है।
छोरा।
जग्मान गुरुङ र बुहारी सन्दिपालाई सबैजनाले आशीर्वाद दिँदै हुनुहुन्छ। दुईजनाको कुशल। ल आउनु होला। शिक्षक शिक्षिकाहरूले एउटा असल विद्यार्थी, असल मान्छे बनाउन सफल भयो। ती गुरुहरूको पालो रहेको छ। म सानोदेखि एसएलसीसम्म पढाएर यहाँसम्म ल्याइ पुर्याउन सक्ने जग्मान गुरुङ, आफ्नो छोरा जग्मान गुरुङका शिक्षिकाहरू लक्ष्मी देवी गुरुङ, मैदा कुमारी गुरुङ, त्यसै गरी मनकुमारी गुरुङ, मनु गुरुङलाई पनि विशेष गरी जगमानकै फुपू हुनुहुन्छ मनकुमारी गुरुङ लगायत म पनि त्यसमा पर्दो रहेछु। गुरुहरूबाट बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ।
ल यता हेर्नु, यता हेर, यता हेर, कहाँ आउँदै हेरेको? यता यता।
अहिले पछि चढ्नु भन।
अब।
दुलाको आमा टोलीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो बिचमा हाम्रो दुलै हाम्रो सन्दिपा गुरुङको भाइ हाम्रो जग्मान गुरुङको सालाको एउटा नृत्यलाई यहाँनिर जोड्दैछौँ। त्यसपछि हामीसँग एउटा केक काट्ने कार्यक्रम रहेको छ।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन। दावत में जैसे हो शाही टुकड़ा, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। नाचीजों की बस्ती में वो जो बन के आई मेहमान है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। नाचीजों की बस्ती में वो जो बन के आई मेहमान है। लगता है शादी घर में उसके आने से जैसे चल के आई है खुशकिस्मती। सारी महफिल की वो जान बनी है, क्या कहना उसका आफरीन। मुफलिस के दिल का अरमान बनी है, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है।
दुलैको भाइ बहिनीहरूलाई र हाम्रो दुलै सन्दिपा गुरुङले हाम्रो दुला जग्मान गुरुङको लागि एउटा सानो सरप्राइज दिन लाग्नु भएको हुनाले कृपया हाम्रो दुलै बहिनी सन्दिपा गुरुङलाई जग्मान गुरुङको लागि तपाईँले सोच्नुभएको, अब तपाईँले तयारी गर्नुभएको सरप्राइज छु। अब यसपछि यो सरप्राइज पछि फेरि नाचको क्रममा हामी जोड्नेछौँ। सन्दीप हाम्रो दुलै नानीले हाम्रो दुला राजा जग्मान गुरुङलाई यो सरप्राइज दिन गइरहनु भएको छ। अब सरप्राइज हेरौँ। खोल्यो खोल्यो जग्मान।
पहिला दुलालाई नदेखाऊ।
सबैतिर यता पनि हाम्रो दुला राजा जग्मान गुरुङ, उहाँको बज्यैहरू स्वर्गीय लालश्री गुरुङ र बाजे सँगैको फोटो एकदम राम्रो, यो सरप्राइज। ठिकै छ, रुनु हुँदैन, आज खुसीको दिन। अब यो अलिकति उदासलाई खुसी बनाउनुको लागि यतिखेर एकदमै इमोसनल हुनुभयो दुईजना। आज खुसीको दिन, एकदमै राम्रो सरप्राइज दिनुभयो सन्दिपाले। खुसीको दिनमा फेरि यो इमोसनल त्यति राम्रो भएन। अब यो बिचमा तपाईँ सम्पूर्णलाई नचाउनको लागि हाम्रो दुलाको बाबा के अरे यो सरप्राइजको लागि हाम्रो सन्दिपालाई धेरै धेरै धन्यवाद। हाम्रो दुलाको बाबा, जग्मान गुरुङको बाबा र हाम्रो दुलाको दिदीको यहाँनिर नाचलाई जोड्दैछौँ। इमोसनल समयलाई हामी 1000, त्यस्तै गरी पसले काली 1000, रेशम 1000, एसुबाको साइली, टेसुबाको साइली, साइली बहिनीको तर्फबाट 1000, हाम्रो समर दाईको तर्फबाट 1000, केसुबा ठुलो फुपूको तर्फबाट 1000, केसुको ठुलो फुपू 1000, केसुको साइली फुपू 500 र केसुको कान्छी फुपू 500 गरेर हामीलाई नाच परिवारलाई दान स्वरूप यहाँ रकम प्रदान गर्नुभएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। त्यसै गरी दान दिने क्रममा सबै सुनाइ धप्राङथारे रिचिमी तङ्गे छेसोङ्यो रिचिमी देउलाको सम्पूर्ण परिवारबाट पनि यहाँनिर दान प्राप्त भएको छ। यसै क्रममा धप्राङथाको रिचिमीको तर्फबाट 2500, 2500, त्यसै गरी घरको कान्छी 1000, गङ्गामाया गुरुङ 1000।
गीत रेडी भएन? अनि टोल विकास संस्थाद्वारा आमा समूहले यो आशीर्वाद बधाई ज्ञापन गर्दै हुनुहुन्छ। र कसैले के हाबै क्याचङ उमे भए क्याचङ के यहाँ अन्तिमतिर आइपुगेको छ। तर के हाबै फदाएर नि क्याचङ के दुवै पछि त्यसकारण खाना जो चाहिँ खानु केक काट्ने कार्यक्रम गरौँ, किनभने यो केक अलिकति बाङ्गो हुँदैछ है, यसलाई सिधो बनाएर।
सिधा सिधा बनाइदिउँ।
ल। दाइ र भाउजू पनि आउनु होला। आएँ दाइ, तपाईँ पनि आउनुहोस्, दुईजना आउनु। कान्छ।
दुवैजना यहाँ सेल्फी लिँदैछ है।
मा नानी अनि मा चुन र चुनको मा चुन, मा नानी र मा बाजे हो, तिनजनाको तर्फबाट 1-1 हजार, 3000 हामीलाई दान प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जन्म जन्म जिउन सँगै, जन्म जन्म जिउन सँगै, भाकेर बर्के पलु, भाकेर बर्के पलु।
यो तन्दी, यो मन्दी, यो तन्दी, यो मन्दी, तिमीलाई एक मायालु छोएर बर्के पलु।
भाकेर बर्के पलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
अब यसपछि हाम्रो छोरा जग्मान गुरुङको आमा योगमाया गुरुङ भाउजूको आमाहरूको तर्फबाट यहाँ वयोवृद्ध आमाहरू हुनुहुन्छ। लगभग 90 वर्षको यहाँ आमा आउनुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण छोरीहरू, दिदीबहिनीहरू, त्यसरी नै हाम्रो माथि गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङ पनि यहाँ उहाँहरूसँगै सामेल हुनुहुन्छ। र यहाँ अपरेटरको भाइ, गीत बजाउने भाइ, अपरेटर। अहिले जगमानको आमाहरूले यहाँ आशीर्वाद दिँदै हुनुहुन्छ। र चाहिँ खाद्य प्रवाह चाहिँ छ दु, क्यान्सर आमा क्यान्सर दु, पाथुनु थोडा आमा पाथुनु, पिठो आमा पिठो, सबै कुरा बाहिर तयार छ। र कोही छिटो जान चाहनुहुन्छ भने हामी निकाल्दै खाना खाएर ल्याइदिनु होला।
अलि एकछिन पछि न, बाजे यति त फोटो खिच्ने बेलामा अलिक पछि आउनु अहिले।
फोटो खिच्दै भए त जल्दी।
अँ।
ल आउँछ, म उहाँहरूलाई पनि बधाई ज्ञापन गर्नको लागि अनुरोध चाहन्छु। अब हामी नाच्दैछौँ, अब धेरै छैन। यहाँ अहिले सन्दिपा बुहारीको काका र काकी आउनु भएको छ। अब यसपछि हाम्रो कोप्चे दाजुभाइहरू उहाँ गीत गाउँदै आउनु भएको छ सिक्रेसबाट। म इच्छा दाईले थोरै दुई शब्द बोल्नुहुन्छ।
ल यो तमै भान्जा मेरी अब तेरे भान्जी खेमै सुवा भिया तो पिने पहिला नथी यो तानेगा योगी नुङ्गु लमौ आ तिनगा फेरि नयाँ रकम खरि छेउजाले पिन तर तेल पापचमै पिबी आर्था पापचमै पिमी यार्ती योगी न्होगु यो तुमला योगी न्होगु सदस्य अब तेरे लिङ थे आशीर्वाद पिला यो ताने ना तोमो मुगु लोरा तोमकी भाषै तोमकी पोसे ngसरी छाउ तलै ngamu।
उहाँलाई बधाई ज्ञापन आशीर्वाद दिँदै हुनुहुन्छ।
दिएको छैन, कुन दिएको छैन अब।
आशीर्वाद दिन चाहन्छु। त्यसपछि हाम्रा कोर्कोलिङ चेलीबेटीलाई पनि हाम्रा नाति जग्मान गुरुङको यस शुभ विवाहमा रु 25,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि यो स्वीकार दिनुहोला। त्यसपछि चिसापानी टोल, आफ्नो टोललाई पनि उहाँहरूले रु 25,000 दान दिनुभएको छ। यहाँहरूले यो स्वीकार दिनुहोला छ र उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि जगमानको आमा टोली गोसे उहाँको टोलीलाई पनि रु 25,000 दान दिनुभएको छ। र यसमा पनि यहाँहरूले स्वीकार दिनुहोला र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि हाम्रो छोरा नाइसुमटर दानबहादुर गुरुङको पल्टन 48 जिआरको पल्टनहरूको कोषमा पनि उहाँले उहाँको तर्फबाट केही पैसा दिनुभएको छ, रु 30,000 दान दिनुभएको छ। सम्पूर्ण पल्टने उहाँका साहबहरूलाई एकदमै यसलाई स्वीकार दिनुहोला। उहाँहरू चाहिँ नि यो पैसा 30,000 रिसिभ गरिदिनु उहाँको एकजना साहब आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। ल, बिल्लो भन्नु। यस दानलाई हाम्रा आदरणीय बुबा पूजनीय बुबा जितबहादुर गुरुङको तर्फबाट उहाँका पल्टनको साहबलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँ साहबहरूलाई। फोटो यता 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 फोटो खिच्नलाई, फोटो खिच्नु। भाइकोषमा हाम्रा छोरा दानबहादुरको सुपुत्र जगमान गुरुङको यस सुखद विवाहमा रु 50,000 दान दिनुभएको छ। यो पैसा हाम्रा कोर्कोलिङ परिवारका बाबा जितबहादुरलाई म रिसिभ गरिदिन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। शुभ विवाहमा हाम्रा परिवारको कोषमा रु 25,000 दान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका आगामी दिनहरू एकदमै सफल रहोस् र ब्रिटिस आर्मीमा रहेर मेजरसम्मको पद लिए कोर्कोलिङ चेलीबेटीको अध्यक्ष यो पैसा दान राशि रिसिभ गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। 25,000 है। धन्यवाद बाबु, रिसिभ गरिदिनु होला। यता चेलीबेटीलाई रु 25,000 दान दिनुभएको छ र चेलीबेटीको कोषाध्यक्ष हरि गुरुङले रिसिभ गरिसक्नुभयो। यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिसापानी टोल समितिका आमा समितिका अध्यक्ष दिलसुबा गुरुङ। किला। धन्यवाद। त्यसपछि गोसेसे चेलीबेटी के कोही एकजना आएर रिसिभ गरिदिनुहोस् ल पैसा ल। तपाईँहरूको अध्यक्ष को हुनुहुन्छ आउनुहोस् त ल। धन्यवाद। त्यसपछि कोर्कोलिङ परिवारका गाउँमा बस्नुहुने कैरी सोबुलाई पनि रु 50,000 दान दिनुभएको छ। आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। 15,000 दिनुभएको छ है बाबुले।
धब्रमथरे कोन्सो रिचिमे। सम्पूर्ण वडालाई के? धब्रमथरे वडालाई पनि बाबुको यस शुभ विवाहमा रु 15,000 दान दिनुभएको छ। तपाईँहरू आउनु होला। नानी खोल। तोरे हो त नि, तोरे थेमा छ, तोरे थेमा त नि। गोसे मामा बासा। तोरे थेमा गोसे सेमा स्यो। गोसे सेमा मामा पार्टी, गाउँको मामा पार्टीको पोखरा पार्टीको ल रु 15,000। ल, धेरै धेरै धन्यवाद। ल, गोसेमे मामा, जगमानको मामाको पार्टी, हाम्रो साथी इच्छा गुरुङ कहाँ हुनुहुन्छ? इच्छा गुरुङ, प्लिज, यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि चेली पाजे तोमु समाज, चेली पाजे तोमु समाजको अध्यक्ष चाहिँ हुनुहुन्छ नाति जगमान गुरुङको यस शुभ विवाहमा समाजलाई रु 15,000 दान दिनुभएको छ। यो पैसा रिसिभ गरिदिन म यहाँहरूलाई विनम्र अनुरोध। तोमु समाजका आमा समूहका अध्यक्ष, चेली पाजे तोमु समाजका समूहका अध्यक्ष छोरी लोककुमारी गुरुङ, तपाईँहरूलाई पनि यस हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहमा रु 10,000 दान दिनुभएको छ। यो रिसिभ गरिदिन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि धब्रमथरे कोन्चो रिचिमे, रिची र रिचिमे, यहाँहरूलाई पनि हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहमा रु 15,000 दान दिनुभएको छ। यो भयो। ल, नारायण भाइ, सुन्दर नारायण सिंह गुरुङ, प्लिज, स्टेजमा आइदिनु होला। यस हाम्रो नाति जगमान गुरुङको यस शुभ विवाहको शुभ अवसरमा यस नाच टोलीलाई, यहाँ तिनवटा नाच टोली छ, नाच टोलीलाई जगमान गुरुङको मावली टोलीहरू, मामाहरू, गाउँको र पोखराका उहाँहरू सबै मिलेर यस नाच टोलीलाई रु 20,000, गोसे भाइ परिवार तर्फबाट रु 20,000 दान दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को रिसमको पसाला पनि सबैले चिन्नुहुन्छ, रणबहादुर गुरुङज्यू, उहाँको तर्फबाट पनि यस नाच टोलीले रु 6,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। इलामको कान्छा लामा, हँ? सबैले चिन्नुहुन्छ, उहाँको तर्फबाट यस नाच टोलीले रु 3,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद सुब्दा नारायण सिंह गुरुङज्यू। नाच टोलीलाई हाम्रो नाति जगमान गुरुङको मामा कृष्ण गुरुङ, उहाँ हाल हङकङमा कार्यरत हुनुहुन्छ। उहाँको परिवारको तर्फबाट यस नाच टोलीलाई रु 15,000, कृष्णबहादुर र उहाँको श्रीमती टिकोमाया गुरुङको तर्फबाट यस नाच टोलीलाई रु 15,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। ल, त्यसपछि जगमानमै दिदी, दुईटा दिदी र दुईटा भेनाभाउको तर्फबाट यस नाच टोलीलाई रु 30,000, 30,000 दान दिमा। एकदम खुसी छ त्यहाँ, ताली बेसी बजाउनुहोस् न। ताली गरेर कन्जुसाइ गर्नुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एकदमै सुख शान्ति र दीर्घायुको कामना पनि गर्न चाहन्छु। चेली पाजे तोमु समाज आमा समूह र बाबा समूहको तर्फबाट यस नाच टोलीलाई रु 13,000 दान दिनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि फोजो र भिनाको सुपुत्र हाम्रो भाइ टङ्कप्रसाद गुरुङ र उहाँका सम्पूर्ण परिवारको तर्फबाट यस नाच टोलीलाई रु 20,000 दान दिनुभएको छ। दिइरेलाई चाहिँ के मार रिस गरौँ मेरो दान यार, यत्रो पैसा आज। ल, त्यस कृतिमान र फलिता गुरुङको तर्फबाट पनि रु 10,000 दान दिनुभएको छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको विदेशमा जे काम उहाँले गर्नुभएको छ त्यो काममा सफल रहोस्, एकदमै निरोगी सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु म। पैसा खबै खरोलाई म अहिले नाच त बन्द भयो त, नाच पनि नाच्दै गर्नुहोस् न। ल, हामी बिच बिचमा बोल्दै गर्छु, पैसा पनि ल्याउँदै गर्छु, हजुर नाच्दै गर्नुहोस् त। ल म्याडम माइत गुरुङ र सुकुलको तर्फबाट पनि यस नाच टोलीलाई रु 1,000 दान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एकछिनपछि ग्याल्बुइ लेखाइमा दिइरेलाई त रिस त फेरि कहाँ कर्मै सुले ठुलोले आज दिख चाहिँ दुलैको बाबा आमाको तर्फबाट प्रेसमा पाउने मैले तर पहिले केही निरी छली स्याइ फेरि रु 20,055 दान दिइमु। त्यसपछि दुलैको माइती र फुपा केही बेली छली स्याइ फेरि रु 18,000 दान दिइमु। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।